रेडियो कान्तिपुरमा अबको प्रस्तुति अभिव्यक्ति।
ऊ त्यो डाँडामाथि झुल्किएको घामसँग म एउटा प्रेमिल आकाश खोजिरहेछु। ऊ त्यो डाँडामाथि झुल्किएको घामसँग म एउटा प्रेमिल आकाश खोजिरहेछु, जहाँ पोखिन्छन् उज्याला किरणहरू, गोधुली साँससँग रमाउने चराहरूसँग न्यानोपन खेलिरहेको देखिरहेछु। उनीहरूको संवादसँग प्रेमिल आकाश छ र प्रेमको आस्था छ। चेतनाको घाम लागेको मनसँग त्यही आँगनबाट म हराएको देश खोजिरहेछु, जहाँ पहिचान छ। त्यही किनारामा उभिएर उसको टुक्रिएको आकृति हेरिरहेछु। आँखा, गिदी, खप्पर, हात, खुट्टाहरू। एउटा खण्डहर, एउटा खण्डहर, त्यही खण्डहरसँग म आफ्नै नस्ल खोजिरहेछु। त्यही वक्र रेखाहरूसँग टुक्रिएको मन, थिलो थिलो अस्मिता, विभत्स सहिष्णुता छ। त्यही चराहरूको प्रेमिल आकाश जस्तै म मान्छेको प्रेमिल मन खोजिरहेछु। म मान्छेको प्रेमिल मन खोजिरहेछु। साहित्य समीक्षा, सम्वार्ता र सस्वर वाचनको समष्टि रूप अभिव्यक्तिमा आज पनि यहाँलाई स्वागत छ। सोमबारको यो बिहानमा 7:30 बजेदेखि 8 बजेसम्म आधा घण्टा हामी नेपाली साहित्यको बजारमा प्रकाशन भएका विभिन्न कृति र कृतिका कृतिकारसँग केही समीक्षा, केही सम्वार्ता र केही सस्वर वाचन गर्ने गर्छौँ। कार्यक्रमको सुरुवातमा मैले प्रेमिल आकाश शीर्षकको कविता यहाँहरूमाझ प्रस्तुत गरेँ। कवि झमक घिमिरेको प्रेमिल आकाश शीर्षकको कविता सङ्ग्रहको शीर्षक कविता थियो। केही समय अघि मात्र झमक घिमिरेको यो कविता सङ्ग्रहलाई झमक घिमिरे साहित्यकला प्रतिष्ठानले बजारमा ल्याएको हो, प्रकाशन गरेको हो। 2067 सालको मदन पुरस्कार विजेता लेखक जीवन काँडाकी फुलका निम्ति हुनुहुन्छ झमक घिमिरे। धनकुटा नगरपालिका 3 कचिडेमा जन्मिनु भएको हो। 2037 साल असार 21 गते शुक्रबार कृष्ण बहादुर घिमिरे र आशादेवी घिमिरेकी सुपुत्री हुनुहुन्छ। हामी झमक घिमिरेका केही कविता आजको अभिव्यक्तिमा यहाँहरूमा आज प्रस्तुत गर्नेछौँ। प्रेमिल आकाशभित्रबाट सँगसँगै केही कविका कविता र एग्गेसद्वारा अनुदित उदय प्रकाशको विभिन्न कथाहरूको सङ्ग्रहण नेल कटरलाई यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। नेल कटरभित्रका केही टीका टिप्पणी र केही कथा यहाँहरूमाझ प्रस्तुत हुने कोसिस हुनेछ आजको अभिव्यक्तिमा। आजको अभिव्यक्ति सस्वर वाचनमय रहनेछ। सुनाउँछु म झमक घिमिरेको अर्को कविता। त्योभन्दा अघि झमक घिमिरेले भूमिकामा लेख्नु भएको छ, यो एक दशकभित्र झमकको बैंस उन्मुक्त बनेर फुलेका भाव र समसामयिक धारभित्र लेखिएका कविताहरू छन्। यो सङ्ग्रहणभित्र केही विद्रोही कविताहरू पनि छन्। यी कविताहरू अब तपाईँ विज्ञ पाठकहरूलाई सुम्पिदिए, तपाईँको गाली र ताली दुवै स्वीकार्छु। झमक घिमिरेको भूमिकामा उल्लेख भएका यी अभिव्यक्तिहरू हुन्। पहिलो कविता सुनाउँछु म अनुहार शीर्षकको यति बेला तपाईँका निम्ति। अनुहार, तिम्रो हाडे अनुहार जसलाई सुन्दर देख्दैनन् अरू, म त्यही अनुहारमा प्रेमी भाव देख्छु। प्रेमको आकाश खुलेका तिम्रा तृप्त नयन जीवनको धुन बोकेर मनको सरगम बोकेर बजेको त्यही मूर्छनामा म बजिरहन्छु, बजिरहन्छु। साँझ परेपछि दियोमा बालेको साँझ बत्ती, साँझ परेपछि दियोमा बालेको साँझ बत्ती त्यही अलिकति उज्यालोमा मुस्कान छर्दै उभिन्छ मेरो ईश्वर, त्यहीँ उभिन्छौ तिमी र त्यो हाडे अनुहार, तिम्रो हाडे अनुहार जसलाई सुन्दर देख्दैनन् अरू, म त्यही अनुहारमा प्रेमी भाव देख्छु। अनुहार शीर्षकको कविता थियो कवि झमक घिमिरेको। झमक घिमिरेको अनुहार शीर्षकको कवितापछि आमा, मार्च पास र सपना शीर्षकको अर्को कविता प्रस्तुत गर्छु अबको क्रममा। आमा, मार्च पास र सपना। कुनै आमाको आलो सपनामाथि जिन्दगीका अनाम नदीहरू तर्न एक हुल छोराहरू मार्च पास गरिरहेका छन्। कुनै युद्धको मोर्चामा हारेको घाइते सिपाही जस्तो, त्यहीँ लतपतिएर बगेको रगत जस्तो वर्तमानसँग गुहार माग्दैछ उनको सपना। हिजो उनले देखेको सपना आज उनलाई प्रसव पीडा बनेर दुख्दैछ। हिजो उनले देखेको सपना आज उनलाई प्रसव पीडा बनेर दुख्दैछ। सनहीको नमिठो धुन जस्तो छोराहरूको बुटको आवाज र मार्च पास वर्तमानमाथि बुट बज्रिएको देख्दा उनको मन भाँचिन्छ र दुख्छ थिलथिलो वर्तमान। उनले विभत्स अनुहार लिएर उनीसँग हात जोडेर उभिएको छ।
उसले विभत्स अनुहार लिएर उनीसँग हात जोडेर उभिएको छ र भन्दैछ, आमा सपना देख्न नछोड। आमा फेरि प्रसव पीडा भोगेर सपना जन्माउँछिन्, सुमसुम्याउँछिन् आफ्नै बुढो हाडलाई। जब बज्न बन्द हुन्छ साइरनको धुन, उनको आँगनमा हाँस्दै उफ्रन थाल्छ एउटा बालक। फेरि रङ्गाउँछिन् सपनाको घर, छेउमै उभिएको धुपीको बोट साक्षी राखेर आमा जन्माउँछिन् एउटा नयाँ सपना। कुनै आमाको आलो सपनामाथि जिन्दगीका अनाम नदीहरू तर्न एक होल छोराहरू मार्चपास गरिरहेछन्। आमा मार्चपास र सपना शीर्षकको कविता थियो कवि झमक घिमिरेको कविता सङ्ग्रह प्रेमिल आकाशबाट। प्रेमिल आकाशका केही कविताहरू यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। अबको क्रममा म सुनाउँछु एउटा मुद्दा शीर्षकको उनको अर्को कविता। एउटा मुद्दा। भन्छन् तिम्रो सृष्टि उर्वर छ रे, भन्छन् तिम्रो सृष्टि उर्वर छ रे, त्यही सृष्टिमा तिमी काल बनेर भित्रियौ किन? तिम्रो आस्थाको मन्दिर त्यति बेला ढल्यो, रोए तिम्रा भक्तजनहरू जीवनको गुहार माग्दै, खोइ तिनका मनोकांक्षाहरू पूरा गरेको, तिनका आँसुहरू निस्तब्ध बनेर थापिरह्यौ। आर्यघाट आफै सल्किरह्यो लासहरूसँगै, आफै मृत बनेर ऊ लाससँग पुतपुताइरह्यो धुवामा। आर्यघाट शोकमग्न बनेर सल्किएका मनहरूलाई हेरिरह्यो। भर्खरै प्रसव पीडाबाट मुक्त बनेकी सुत्केरी रगत चुहाउँदै भागेकी छे जीवनको आशमा। भर्खर टुसाएको जीवनले तिमीसँग जीवनको गुहार मागिरहेको छ। तिम्रो ताण्डव नृत्य देखेर धरती काँपेको छ। ए देउता, ए देउता, तिम्रो अदालतमा पाप र पुण्यको बयान दिन लस्करी उभिएका मृतात्माहरू कतिलाई स्वर्ग पठाउँछौ, कतिलाई नर्क पठाउँछौ। जीवनको रङ पर्गेल्न नपाएकाहरूलाई, त्यसको अनुभूति गर्न नपाएकाहरूलाई भन कहाँ पठाउँछौ? कर्मको रङ छान्नै नपाएकाहरूलाई भन कहाँ पठाउँछौ? छेउका चम्पा चमेलीहरूका बोटहरू शोकमग्न बनेर सोधिरहेछन् तिमीलाई प्रश्न। तिम्रो अस्तित्वको प्रश्न छ, भर्खर टुसाएको जीवनको प्रश्न छ। के तिम्रो सृष्टि उर्वर छ? तिम्रो न्यायको कठाघरामा उभिएर तिमी स्वयं बयान देऊ। पाप र पुण्यको फैसला तिमीबाट भएन भने तिम्रो नाममा एउटा मुद्दा हाल्छु म। अन्याय र न्यायको, पाप र पुण्यको, अधर्म र धर्मको, जनआस्था र आस्थाको त्यति बेला स्वयं कठाघरामा उभिनेछौ तिमी। भन्छन् तिम्रो सृष्टि उर्वर छ रे, त्यही सृष्टिमा तिमी काल बनेर भित्रियौ किन? एउटा मुद्दा शीर्षकको कविता थियो कवि झमक घिमिरेको। झमक घिमिरेको प्रेमिल आकाशभित्रका केही कविताहरू यहाँहरूमाझ हामीले प्रस्तुत गरिरहेका छौँ। नेपाली साहित्य क्षेत्रकी एक उज्जवल नक्षत्र जसले निकै नै प्रसिद्धि ख्याति प्राप्त गर्नुभएको छ। झमक घिमिरेको यो कविता सङ्ग्रह प्रेमिल आकाशभित्रका केही कवितालाई हामीले वाचन गरिरहेका छौँ। छोरीभित्रको रात शीर्षकको अर्को कविता यति बेला प्रस्तुत गर्छु तपाईँका निम्ति। छोरीभित्रको रात। मेरी सानी छोरीले सोधी एउटा कालो रातलाई हेर्दै, मामु उज्यालो कहिले खस्छ? उसले आफू रहनु र नरहनुको अर्थ भेटिन। रातसँग डराएर प्रश्न गरी, रात किन आएको मामु? सायद उसले जीवनको अर्थ भेट्टाइन। उसका साना आँखाहरूमा जीवन फुलेका दृश्यहरू परेड खेलिरहेका थिए। कलिलो मनसँग लुकामारी खेलिरहेका थिए। घामका किरणहरूले आङलाई स्पर्श गरिरहेका थिए। उसले रातमा त्यो केही देख्दिन र प्रश्न गर्छे, मामु रात किन आएको? म उसकै भाषामा भन्छु, रात नानुलाई लुकाउन आएको, मामुको काखमा सुताउन आएको। र ऊ निश्चिन्त बनेर सुत्छे। म आकाशतिर देखाउँदै भन्छु, नानु हेर ताराहरू आफै चम्किएको, त्यहाँ कहाँ रात छ, त्यहाँ कहाँ अँध्यारो छ। ऊ खुसी हुँदै टोलाइरहन्छे, मसँग बोल्न सक्दिन। म सोध्छु, जीवनको उज्यालो मार्ग मात्र पछ्याओस् मेरी छोरीले। उसका आँखाहरूमा जीवनका सङ्ला दृश्यहरू नाचिरहुन्, कलिलो मनमा उत्साहको दीप बलिरहोस्। मेरी छोरीको रात भागोस्, मनभित्रको सन्तास भागोस्। मेरी सानी छोरीले सोध्छे एउटा कालो रातलाई हेर्दै, मामु उज्यालो कहिले खस्छ? छोरीभित्रको रात शीर्षकको कविता थियो कवि झमक घिमिरेको कविता। झमक घिमिरेको कविता सङ्ग्रहभित्रका कविताहरू हामीले प्रस्तुत गरिरहेका छौँ। यति बेला देशलाई कहाँ पोल्यो शीर्षकको अर्को कविता प्रस्तुत गर्छु। देशलाई कहाँ पोल्यो। ब्रह्मनालमा भर्खरै सुतेको स्वतन्त्रताले अग्निकुण्डबाट उठेर भन्यो, तिमीलाई स्वतन्त्र हुनु छैन। निलो आकाशमा उडिरहेको पन्छी जस्तो, निलो पानी छातीमा लिएर बगेको, समुद्रमा खेलिरहेको माछा जस्तो, ऊ त्यो पहाड जस्तो उभिएको नग्न स्वाधीनताले आफै भत्किएर भन्यो, के तिमी मलाई जोगाउँदैनौ?
सीमास्तम्भ भत्किएर आएको अराजक आवाज जस्तो, नवयुवतीको कौमार्य लुटिएर बगेको रगत जस्तो एउटा नववत्सलामा उभिएको मन भर्खरै पल्लो डाँडाबाट अस्ताउँदो जुनले स्वतन्त्रताको कात्रोमा बेरिएको शवलाई देखेर भन्यो, यो मृत्यु केका लागि? त्यही निस्तब्धताको कोलाज हेरेर त्यहीँ उभिएको इन्द्रकमलले आँसु थाप्दै भन्यो, जुन तिम्रो अर्को संस्करणका लागि, अर्को जन्मका लागि। रातको कालो क्यानभासमा नृत्यरत प्रेतात्माहरू ब्रह्मनालमा मस्त निदाएको स्वतन्त्रतालाई देखेर देशलाई मार्ने आत्माहरूलाई मूर्छा परेको देशले भन्यो, खोइ मान्छे तिमी भित्र देश। ठिङ्ग उभिएको जीर्ण राष्ट्रियताले देशलाई दुब्लो देख्यो र त्यही शून्यतामा उभिएर सोध्यो, स्वतन्त्रता र स्वाधीनताका अस्तु कहाँ बगाएर आयो? सिङ्गो मनको देशलाई कहाँ लगेर पोल्यो? सिङ्गो मनको देशलाई कहाँ लगेर पोल्यो? देशलाई कहाँ पोल्यो शीर्षकको कविता थियो कवि झमक घिमिरेको कविता। झमक घिमिरेको कविताको वाचनको क्रमको अन्तिम कविता म सुनाउँछु, नारी दिवसको पोर्ट्रेट शीर्षकको कविता प्रेमिल आकाशभित्रबाटै। नारी दिवसको पोर्ट्रेट। एक होल रङ्गीन सपना बोकेर खाडी पसेको मेरो छोरो सपनाको फूल फुल्न नपाउँदै खाडीले क्वाप्प निल्छ। तेर्सिन्छ मेरो अगाडि एउटा विभत्स मृत्यु, च्यातिन्छ सपनाको पोर्ट्रेट। बग्छ मातृ वात्सल्यको नदी र कोख रित्तिएकी आमाको आँसु पोखिन्छ तिम्रो भर्खर कोरिएको नारी दिवसको पोर्ट्रेटमा। त्यो पोर्ट्रेट हेरेर भर्खर पोथ्रिएको जीवनको पोथ्रालाई निहाल्दै भर्खर बैंस फक्रिएको माया रुँदैछ। उसको रित्तिएको सिउँदो खोसिएको भाग्य क्यानभासभरि पोतिएको छ। उसको यौवन छताछुल्ल पोखिएको छ अनि पोखिएको छ जीवनको क्यानभास। झमक घिमिरेको कविता नारी दिवसको पोर्ट्रेट यहाँहरूमाझ प्रस्तुत गरेँ। झमक घिमिरेको कविता सङ्ग्रह प्रेमिल आकाशबाट मैले केही कविताहरू आजको अभिव्यक्तिको पहिलो खण्डमा प्रस्तुत गरेँ। झमक घिमिरे साहित्यकला प्रतिष्ठानले प्रकाशन गरेको हो यो झमक घिमिरेको कृति प्रेमिल आकाशलाई। यसको बजार मूल्य 145 रुपियाँ राखिएको छ। झमक घिमिरेका धेरै कृतिहरू बजारमा आएका छन्, तीमध्येको एउटा सशक्त कृति र कविको रूपमा झमक घिमिरेलाई चिनाउने कृतिको रूपमा नेपाली साहित्यमा प्रेमिल आकाश रहनेछ। यो अपेक्षा मेरो रह्यो। अभिव्यक्तिमा केही बेरमा अन्य सामग्रीको साथमा म आउँछु। यति बेला जाउँ केही प्रचार सामग्रीको पालोपट्टि। अभिव्यक्तिमा फेरि पनि यहाँलाई स्वागत छ। साहित्य समीक्षा, सम्भारता र सस्वर वाचनको समष्टि रूप हो यो। हामीले कहिलेकाहीँ सस्वर वाचन पनि गर्ने गर्छौँ अभिव्यक्तिमा। आजको अभिव्यक्तिमा मैले पहिलो खण्डमा झमक घिमिरेको कविता सङ्ग्रह प्रेमिल आकाशभित्रका केही कविताहरू यहाँहरूमाझ प्रस्तुत गरेँ। सन्दर्भ प्रेम दिवसको पनि हुनसक्छ वा प्रेममा रहेर प्रेमका भाव सिर्जना गर्ने कवि लेखकहरूका निम्ति पनि हुन सक्छ। यति बेला केही समय अघि मात्रै बजारमा आएको अनुदित कृति छ मेरो हातमा, नेल कटर। यज्ञेशले अनुवाद गरेको कृति हो यो। उदय प्रकाशका केही कथाहरूको सङ्ग्रहण हो यो। यो कथा सङ्ग्रहणभित्र यज्ञेशले उदय प्रकाशका 5वटा कथाहरू नेल कटर, अपराध, तिरिछ, अरेवा परेवा र दिल्लीका पर्खाल अनुदित गर्नुभएको छ। यी अनुदित कथा मध्येबाट नेल कटरका केही अंशहरू आजको अभिव्यक्तिको यो खण्डमा यहाँहरूमाझ म प्रस्तुत गर्दैछु। नेल कटर। साउनमा घाँस र वनस्पतिको हरियो रङमा हल्का अँध्यारो जस्तो रङ मिसिएको हुन्छ। हावा गरौँ र तरल, हावामा पानीका कण मिसिएर उडिरहेका हुन्छन्। त्यति बेला म 9 वर्षको थिएँ। यसै महिना राखी बाँधिन्छ। श्रावण पूर्णिमा कजरी पूनम हुन्छ। नाग पञ्चमीमा गोबरका 7वटा नाग बनाइन्छ। दुनामा दुध र खट्टेको लड्डु राखेर हामी सर्पका काँचुली खोज्न जान्थ्यौँ। हरि एरी औँसी, श्रावण औँसी पनि यसै महिना पर्छ। म अग्ला बाँस ल्याएर तिनलाई खुट्टा टेकेर हिँड्न मिल्ने बनाउँथेँ र तिनमा चढेर अग्लो भएर हिँड्थेँ। त्यसबेला मेरो उचाइ 12 फुट जति हुन्थ्यो होला। आमाको कोठा घरको दक्षिणपट्टि थियो। बम्बईको टाटा मेमोरियल अस्पतालबाट उहाँलाई ल्याइएको थियो। आमाले केही खानुहुन्थेन, खालि अनारको रस मात्र पिउनुहुन्थ्यो। बोल्न पर्दा उहाँ आफ्नो घाँटीमा डाक्टरले बनाएको प्वालमा औँला राख्नुहुन्थ्यो। त्यही एउटा पाइप ट्युब लगाइएको थियो। त्यसैबाट उहाँ सास फेर्नुहुन्थ्यो। उहाँको आवाज निकै मधुरो, चिसो र कमजोर हुन्थ्यो। कुनै यन्त्रको जस्तो आवाज। मानव कोठाभित्र मधुरो आवाजमा रेडियो बजिरहेको छ।
र बाहिर मेघ गर्जनसहित साह्रै ठुलो पानी परिरहेको छ, बिजुली चम्किरहेको छ, अथवा कुनै दुई स्टेसनबीच समय कतै अड्किए जस्तो। बोल्दाखेरि आमालाई पीडा हुन्थ्यो, यसैले उहाँ कम बोल्नुहुन्थ्यो। त्यो यन्त्रको जस्तो आवाजमा हामी आमाको पुरानो बोली खोज्ने प्रयास गर्थ्यौँ। कहिलेकाहीँ हामी आमाको पहिलेको आवाजको अंश भेट्टाउँथ्यौँ पनि। त्यसबेला हामी आमालाई भेट्थ्यौँ, जुन आमा हाम्रो ससानो स्मृतिमा हुनुहुन्थ्यो। तर आमालाई सुन्न भने सबै चिज मन लाग्थ्यो, सबै कुरा। हामी जब बोल्थ्यौँ, झगडा गर्थ्यौँ, कराउँथ्यौँ वा कसैलाई बोलाउँथ्यौँ, आमा निकै व्यग्र भएर हाम्रो आवाज सुन्नुहुन्थ्यो। सायद हाम्रा शब्दले उहाँलाई सन्तोष दिन्थे। उहाँको आँखा मात्रै यस्तो चिज थियो जसलाई हेर्दा मलाई लाग्थ्यो आमा कहीँ जानुहुने छैन, मेरो पुरा जीवनभर उहाँ यहीँ रहनुहुनेछ। म सधैँका लागि उहाँको उपस्थिति चाहन्थेँ, चाहे त्यो उपस्थिति कुनै चित्र वा मूर्तिको जस्तो किन नहोस्। शब्दहीन आवाजहीन भए पनि फरक पर्थेन, तर म चाहन्थेँ त्यो उपस्थितिमा उहाँ जिउँदै भएको विश्वास होस्। म कहिलेकाहीँ साह्रै डराउँथेँ र रुन्थेँ पनि। आफ्नो जीवनमा अचानक म एउटा रिक्तता देख्थेँ, एकदम खाली ठाउँ। त्यो साह्रै डरलाग्दो हुन्थ्यो। त्यस दिन आमाले मलाई बोलाउनु भयो। बाहिर चौरको घाँस गाढा हरियो थियो, आकाशमा बादल मडारिरहेको थियो, हावा गरुङ्गो जस्तो लाग्थ्यो। त्यो पानीका कणले भिजेको हावा थियो। आमाले मेरा अगाडि आफ्नो मुट्ठी खोलेर हात फैलाउनु भयो। उहाँको दाहिने हातले साइली औँलाको नङ एकापट्टि भाँचिएर खुँडे भएको थियो। यसले उहाँलाई सकस भइरहेको थियो। देख्ने बित्तिकै मैले आमाको कुरा बुझेँ। नेल कटर ल्याएर आमाको पलङमुनि भुइँमा बसेँ। नेल कटरमा भएको रेतीले घोटेर उहाँको त्यो नङलाई बराबर बनाउनु पर्ने थियो। मैले यो काम गरिदियोस् भन्ने आमा चाहनुहुन्थ्यो। त्यो नेल कटर बुबाले 2 वर्ष पहिले कुम्भ मेलाबाट फर्किने बेला इलाहाबादबाट ल्याउनु भएको थियो। नेल कटरमा एउटा निलो काँचको सानो सितार झुन्डिएको थियो। आमाका औँला साह्रै साना भएका थिए, कति पनि रगत नभए जस्ता, छाला पनि पहेँलिएको थियो, चङ्गाको कागज जस्तो पातलो, पहेँलो पनि होइन, फुर्सो, एकदम चिसो औँला। यस्तो चिसोपना जुन कुर्सी, मेच, ढोका वा साइकलको ह्यान्डल जस्ता निर्जीव चिजमा हुन्छ। उहाँको हात यति हलुङ्गो कसरी हुन सक्छ? हातको सारा ओजन कहाँ गयो? त्यो भार नै सायद जीवन हुन्छ होला, जसलाई पृथ्वीले आफ्नो चुम्बकद्वारा आफूतर्फ तान्ने गर्छ। यो जीवन आमासँग निकै कम मात्र थियो, किनभने पृथ्वीले उहाँलाई तान्न बिस्तारै छोडिरहेको थियो। उहाँको हात मेरो हातमा थियो। म बिस्तारै नेल कटरको रेतीले उहाँको नङ घोटिरहेको थिएँ। म उहाँका नङलाई निकै सुन्दर, ताजा र चम्किलो बनाउन चाहन्थेँ। नङ मिलाउँदा मिलाउँदै म एकपटक हाँसेँ, त्यसपछि मुस्कुराइरहेँ। आमालाई ढाडस दिने र उहाँलाई खुसी बनाउने यो मेरो आफ्नै तरिका थियो। नङ मिलाउँदै मैले आमालाई हेरेँ। रेतीले बिस्तारै नङ घोटिरहँदा उहाँले बडो आनन्द मानिरहनु भएको थियो। उहाँको अनुहारमा त्यो आनन्दको रङ पोतिएको थियो। त्यो आनन्द एक ठाउँमा मात्र होइन, शरीरभरि फैलिएको थियो। उहाँका आँखा बन्द थिए। मलाई पुरा 1 घन्टा लाग्यो, तर मैले एउटा मात्र होइन, सबै औँलाका नङ सुन्दर बनाइदिएँ। आमाले आफ्ना औँलाहरू हेर्नुभयो। त्यो कति कमजोर र हारको क्षण होला जब तपाईँलाई नङले जीवनको विश्वास दिन्छन्। नङहरू सुन्दर र चिल्ला भएका थिए। आमाले मेरो कपाल मुसार्नुभयो। उहाँ केही बोल्न चाहनुहुन्थ्यो, तर मैले उहाँलाई रोकेँ। बोल्न पाएदेखि उहाँले सोध्नुहुने थियो, मैले टाउको किन ननुहाएको, कपालमा साबुन किन नलगाएको, टाउकोमा यति धेरै धुलो किन छ, कपाल किन नकोरेको। रात चिसो थियो, बाहिर ठूलो पानी परिरहेको थियो। साउनको निशब्द रातमा माथि माथि आकाशबाट झरेको पानीको स्वर बेग्लै हुन्छ। एउटा गम्भीर आवाज, यस्तो आवाज मानौ संसारको सबै हावा एउटा ठूलो भाँडोभित्र एकोहोरो घुमिरहेको छ, सबैतिरबाट बन्द भाँडोभित्र। बिहान 5 बजे आँगनमा 5 जना आइमाई रोइरहेका थिए। यो रुवाई थिएन, विलाप थियो। मैले थाहा पाएँ आमा राति निद्रामा नै समाप्त हुनुभयो। आमा सिद्धिनुभयो। मैले फेरि कहिले उहाँका घोटिएका नङ देखिनँ। मैले त्यस रात सुत्नुभन्दा अघि मेरो सिरानी मुनि नेल कटर राखेको थिएँ। मैले त्यो नेल कटरलाई निकै खोजेँ, आजसम्म खोजिरहेको छु, कैयौँ वर्षपछि पनि, तर त्यो आज पनि भेटिएको छैन। थाहा छैन त्यो कहाँ हरायो। हुनसक्छ त्यो सजिलै भेट्न सकिने नजिकैको ठाउँमा राखिएको होला, तर मैले बिर्सिएका कारण नभेटिएको हुनसक्छ। म अक्सर त्यसको खोजमा लाग्छु, किनभने चिजहरू कहिले हराउँदैनन्, ती त्यहीँ रहन्छन्, आफ्नो पुरा अस्तित्व र ओजनका साथ। खालि हामी तिनका ठाउँ मात्र बिर्सिन्छौँ। यज्ञेशद्वारा अनुदित कथासङ्ग्रह नेलकटरभित्रको शीर्षक कथा नेलकटर यहाँहरूमाझ मैले प्रस्तुत गरेँ। यो सङ्ग्रहणमा उदय प्रकाशले लेखेका र यज्ञेशले अनुदित गरेका 5वटा उत्कृष्ट कथाहरू यहाँले प्राप्त गर्न सक्नुहुन्छ।
उदय प्रकाश भारतीय कवि हुन्, पत्रकार हुन्, अनुवादक हुन् र कथाकार पनि हुन्। 1952मा उनी जन्मेका हुन्। उनले प्रशासक, सम्पादक, अनुसन्धानकर्ता र टिभी निर्देशकका रूपमा समेत काम गरेका छन्। अखबार र पत्रपत्रिकाका निम्ति लेखेका छन्। थुप्रै कविता र आख्यान लेखेर भारतीय र अन्तर्राष्ट्रिय क्षेत्रमा समेत साहित्यिक पुरस्कार प्राप्त गरेका छन्। कन्नडा लेखक एमएम कलबुर्गीको हत्या र अन्य लेखकहरूमाथि भएका हमलाबारे भारतीय साहित्य अकादमी चुप रहेको विरोधमा उनले आफूले पाएको साहित्य अकादमी पुरस्कार समेत फिर्ता गरेका थिए। ती विद्रोही स्वभावका लेखक पनि हुन् उदय प्रकाश। यहाँले यज्ञेशलाई चिन्नुहुन्छ। चलचित्र समीक्षा, साहित्य र व्यक्तिचित्र लेखनमा 1.5 दशकभन्दा लामो समयदेखि यज्ञेश सक्रिय छन्। उनी अहिले कान्तिपुर दैनिकसँग सम्बद्ध छन्। मोहनदास उदय प्रकाशको लघु उपन्यास योभन्दा अघि उनले अनुदित गरेका थिए नेपाली भाषामा। अपराध अर्को कथा छ। दाजुभाइ बीचको सम्बन्धका आयामलाई यो अपराध शीर्षकको कथाले खोतल्ने प्रयास गरेको छ। त्यो सानो कथाभित्र बाल्यकालका स्मृतिका सेता बादल मात्रै बग्दैनन्, त्यसको पत्रमा लुकेर बसेका काला बादलको उत्खनन पनि कथाले गरेको छ। त्यस्तै गरी अरेवा परेवा अर्को कथा छ। त्यो कथामा जीवनको सबैभन्दा प्रिय चिज, त्यो चिज अचानक हरायो भने के हुन्छ, त्यो एउटा बालकको मनोविज्ञानभित्र घुमेको कथा, जसका सबभन्दा प्रिय दुई खरायो एक रात गायब हुन्छन्। त्यसको 40 वर्षसम्म उसको स्मृतिमा ती खरायाहरू कसरी रहलन्, अरेवा परेवा शीर्षकको कथाभित्र त्यो भाव रहेको छ। त्यस्तै दिल्लीका पर्खाल शीर्षकको अर्को कथा छ। दिल्लीको पर्खाल नगरपालिकाको एउटा सफाई गर्ने कर्मचारीको कथा हो, जसले एक दिन अचानक करोडौँ रुपियाँ कालो धन भेट्टाउँछ। त्यो कालो धनले उसले के के गर्छ त्यो छ। र तिरित शीर्षकको अर्को कथामा गाउँ र सहर, बाबु र छोरा, भय र प्रेम तथा सपना र विपनाको कथा रहेको छ। यज्ञेशको यो सङ्ग्रहणीय कथा तपाईँले पनि सङ्ग्रहण गरेर पढ्न सक्नुहुन्छ। आगामी हप्ता अर्का लेखक र कृतिका साथमा अभिव्यक्तिमा आउँछु। समय लगभग सकिएको छ। रविलाई धन्यवाद। सुनेर प्रतिक्रिया दिनुहुने यहाँहरू सबैप्रति आभारी छु। यहाँको दिन शुभ बितोस्। अभिव्यक्तिबाट भूपेन्द्र छुट्टिएँ। नमस्ते, शुभ प्रभात।